नमस्कार सबैजनालाई। म अभिप्सा छेत्री आज तपाईँहरूको अगाडि हामी सबैजना मिलेर तयार गरेको खुसी राजकुमारको नाटक लिएर उपस्थित भएकी छु। यो नाटक यसरी सुरु हुन्छ। यो एकता देशको कथा हो। यस्तो देश जहाँका राजकुमार असाध्यै खुसी थिए। संसारभरि यो देश खुसी राजकुमारको नामले परिचित थियो। उनी सोच्दथे, सारा देशवासीहरू पनि आफू जस्तै खुसी र सुखी होलान्। उनी दिउँसोभरि भारदारहरू र खेल प्रशिक्षकसँग खेल खेल्थे, राति नृत्य गर्दथे।
तिमीहरूले सिकाएका जो छौ, म फर्ममा नभएको कुनै दिन छ र?
राजकुमार, राजकुमार, एउटा कुराको बिन्ती छ र। तपाईँको खेल त, तपाईँको क्रिकेट खेलमा त विश्वकप खेल्ने लायक छ नि।
मैले खेल खेलेँ भने खेलाडीहरू के गर्छन्? अनि पछि राजकाज कसले चलाउँछ? हाम्रा खेलाडीहरूको खेल राम्रो छ नि, होइन?
हो, हाम्रो खेलाडीहरूको खेल राम्रो छ।
राम्रो, राम्रो। सबै जनताहरू खेल खेलुन्, खेलेर खाउन्, खेलेर रमाउन्, रमाएर बसुन्। सङ्गीत परिवर्तन गर, जहिले पनि एउटै सङ्गीत बजाउँछौ।
हुकुम राजकुमार।
सेवकी, देशका जनताहरू यसै गरी नृत्य गर्दछन्। सबै जनताहरू यसै गरी नृत्यमा रमाउन पाउन्।
गर्दछ राजकुमार।
देशका जनताहरू सधैँभरि यसरी नै नाचिरहून्।
राजकुमार, राजकुमार, अब नृत्य पकाउनुपर्छ। सकलाउने समय भइसकेको छ।
धन्यवाद राजकुमारी।
राजकुमारको दिनचर्या रमाइलो गरी नै बितिरहेको थियो। राजकुमार असाध्यै खुसी हुनाले दरबारमा खुसियाली छाएको थियो। राजकुमार युवावस्थामै रहँदा एक दिन परलोक भए। उनको मृत्युले दरबारमा अन्धकार छायो। त्यस्तो खुसी राजकुमारको सम्झना सजिलै गएन। राजकुमारको शालिग बनाएका छन्। त्यो शालिगलाई सहरको अग्लो ठाउँमा पहरा दिएर राखिएको छ। सहरका मेयर पनि छन्।
ए मूर्तिकार, उहाँ सदैव खुसी हुनुहुन्थ्यो। त्यसै कारण सबै जनताहरूले सदैव खुसी राजकुमारको रूपमा चिनिरहन्थे। शालिगमा अरू बमोजिमको केही पनि कुरा नछुटोस्।
त्यो कुरामा मैले पुरै ख्याल गरेको छु राजकुमारी। हजुरले यसमा चिन्ता लिनै पर्दैन। शालिगमा जे जे कुरा जडित होस् भनी यहाँहरूले चाहनुभयो, ती सबै कुरा जडन गरिदिएको छु।
धन्यवाद। हामी चाहन्छौँ कि यही शालिग हेरेर राजकुमार कति खुसी थिए भन्ने कुरा थाहा पाउँछन्। नगर प्रमुखज्यू।
हुकुम महारानी।
यो शालिगको सुरक्षामा केही पनि कमी आउनु हुँदैन। सेना प्रमुखलाई मैले जानकारी गराइदिएको छु। केही सहयोग आवश्यक छ भने उहाँसँग सरसल्लाह गर्नुहोस्।
हुकुम राजकुमारी, तपाईँले चाहे जस्तै हुनेछ। बस्तीको बिचमा भए पनि शालिग अग्लो ठाउँमा छ। त्यसकारण कसैले छुने सामर्थ्य जुटाउन सक्दैन।
शालिगको उद्घाटन गरियोस्।
बाजा बजाएर शालिग छोपेको कभर हटाउँछन्। हिरा, मोती, रत्न जडित शालिग देखिन्छ।
सेनापति, शालिगमा महँगो महँगो गहना जोडेको हुनाले सुरक्षा व्यवस्था चाहिँ कडा चाहिन्छ है।
हजुरले त्यसमाथि चिन्ता लिनु पर्दैन, सबै कुरा मैले बुझेको छु नगर प्रभुजी।
आफ्नो देशको राजकुमारको राम्रो शालिग देखेर जनताहरू खुसी भए। केही वर्ष बित्यो। एक दिनको कुरा हो, चर्को घाम थियो। एउटा चरा शालिगमाथि बस्न खोज्यो। घामले पोलेको हुनाले ऊ शालिगको खुट्टामा आएर बस्यो। उसलाई चिसो भयो। उसलाई पानीको थोपा परेको जस्तो लाग्यो।
ओहो, यस्तो घाममा कहाँबाट पानी आयो? यो के अचम्म, शालिगको आँखाबाट आँसु। शालिग पनि रुन्छन्। ए शालिग, तिमी किन रोएको?
म यो देशको राजकुमार हुँ।
राजकुमार भए देश चलाएर देखाउ त। तिमी शालिग हौ, राजकुमार भएर नि रुनुपर्छ त?
नगिज्याउ, कुनै दिन म यो देशको राजकुमार थिएँ।
हो, त्यसो भन न त, राजकुमार भएर के गर्छौ? मरिसक्नु भयो। मरेपछि हामी सबै बराबर।
म नमर्दा एकदमै खुसी थिएँ, मरेपछि त्यो खुसी रहेन।
मरेपछि सबै कुरा सकियो, खुसी कहाँबाट रहन्छ?
मेरो देशका जनताहरू गरिब रहेछन्, खान नपाउने पनि धेरै रहेछन्, न्यानो कपडा लाउन नपाउने पनि धेरै रहेछन्, औषधि उपचार नपाउने पनि धेरै रहेछन्। गरिबीले गर्दा मानसिक सन्तुलन गुमाएका देखेर मन दुख्यो। बाढी पहिरोको चपेटामा पनि थुप्रै रहेछन्, घरबार विहीन पनि धेरै रहेछन्। जनताहरू सबभन्दा धेरै त राजनीतिक पीडितमा पो रहेछन्।
ए, त्यही भएर पो रुनु भएको?
हो, जनताहरूको दुःख सम्झेर रोएको। म जीवित हुँदा सोच्थेँ मेरो देशका जनताहरू म जस्तै खुसी छन्, तर खुसी छैनन्।
जनताहरू राजकुमार जस्तो खुसी कहाँबाट हुन पाउनु? त्यो बेला दरबारको घेराभन्दा बाहिर निस्किनु भएन होला। दरबारभित्र भन्दा शान्त अन्त कहीँ पनि हुँदैन सरकार। अब म के गरौँ त शालिग राजकुमार?
तिमीले एउटा सहयोग गर्नु पर्यो, गर्छौ?
म जाबो चराले के पो सहयोग गर्न सकुला र?
सक्छौ, तिमी त जीवित छौ नि।
गर्नु चाहिँ के पर्यो मैले?
मेरो शालिगमा हिरा मोती अमूल्य गहनाहरू छन्, आँखा लट्ठीमा बहुमूल्य धातु जडित छ। यो मलाई किन चाहियो? कमसेकम ती गरिब जनताहरूलाई खानेकुरा र घर पाए पनि ठुलै कुरा हो। निकालेर गरिब जनताहरूलाई बाँडिदेऊ। यो काम तिमीले मात्र गर्न सक्छौ।
हुन्छ शालिग राजकुमार, मैले सकेको सहयोग गर्छु। मलाई एउटा उखानको सम्झना आयो, के तपाईँलाई थाहा छ?
कस्तो उखान?
हात्तीको मुखमा जिरा मार्काट हुन बेर छैन।
बुझे, त्यही पनि केही राहत हुन्छ कि जनताहरू भोकैले मरिरहुन्, म चाहिँ अमूल्य गहनाहरूले जडित भइरहुन्, त्यो त सुहाएन। मलाई भित्रभित्रै पोलिरहेको छ। सुन, जो सबभन्दा धेरै गरिब छ उसलाई देऊ है, न्याय तिम्रो हातमा छ।
हुन्छ शालिक राजकुमार, मैले सकेको सहयोग गर्छु।
शालिगको आज्ञा बमोजिम चराले सबै गहनाहरूलाई त्यो देशको गरिब जनताहरूलाई बाँडिदियो। आकस्मिक पाएको सम्पत्तिले जनताहरू खुसी भए। कपडा गहना सबै निकालेपछि शालिग पुरानो जीर्ण देखियो।
तिमीले राम्रो काम गर्यौ, अब धेरै जनताहरू खुसी छन्। अझ बाँकी छ, त्यो पनि निकाल।
तपाईँ त नराम्रो देखिनु भयो नि, अब म के निकालौँ शालिक राजकुमार?
मेरो आँखामा सबभन्दा बहुमूल्य धातु जडित छ, त्यो पनि निकाल।
आँखा नै निकालेपछि कसरी देख्नुहुन्छ?
निकाल, अब मलाई देख्नु पर्दैन।
चराले आँखा पनि निकालिदियो। त्यसपछि शालिग माग्नेको शालिग जस्तो देखियो। चरा धेरै खुसी भयो। चरा पनि त्यही मर्यो। शालिगको ढुङ्गाको मुटु पनि दुई टुक्रा भयो। सहरमा नयाँ मेयर आए।
छ्या, यस्तो नराम्रो शालिग। यो शालिगले हाम्रो सहरको सुन्दरतै बिगारिदियो। ए, यो शालिगलाई भत्काएर फालिदेऊ। म यो एरियामा गरिबहरूलाई फ्रीको ट्रिटमेन्ट गर्ने हस्पिटल बनाउँछु।
हुन्छ, जुगौँ पुरानो भइसक्यो, अब त हामीले अस्पताल बनाउनु पर्छ।